नमस्कार। दिग्दर्शन असममा आफूहरू सबैलाई नि सादर अभिवादन छ। हामी त प्रतिभाको खोजीमा घर घर दर दर गर्ने मानिस हौँ। विशेष गरेर म रेवती मोहन तिम्सिना प्रतिभाको खोजीमा, आफन्तको खोजीमा घर दर दर गर्ने गर्छु, देश विदेश सबैतिर। र अहिले म असमको भैरवकुण्डस्थित नेपालपाडा गाउँमा छु। यहाँ धेरै संस्कृतिवान मानिसहरू हुनुहुन्छ, छात्र छात्राहरू राम्ररी पढेर सुनाम अर्जन पनि गरिसकेका छन्। र म एउटी बहिनीका घरमा छु। उनी यसपालि म्याट्रिकमा नेपाली विषयमा सर्वोच्च नम्बर अर्थात् 100मा 100 नम्बरै हासिल गर्ने एकजना बलिष्ठ छात्रा एकजना छन् मेरो सन्मुख। उनलाई दिग्दर्शन असममा स्वागत छ, नमस्कार छ तिमीलाई।
नमस्ते।
नमस्कार छ है। र बहिनीले आफ्नो नाम, पिताको नाम, माताको नाम र स्कुलको नाम भनिदिनु पर्यो अलिकति।
नमस्ते, मेरो नाम प्रतिमा देवी हो। मेरो बाबाको नाम गङ्गा कार्की र मम्मीको नाम चाहिँ हिमा देवी हो। मैले बान्दरगुड़ी हाई स्कुलबाट यसपालि मेट्रिक परीक्षा दिएकी थिएँ।
त्यसमा नेपाली विषयमा 100 भित्रमा 100 नम्बर प्राप्त गरेको, बहुत राम्रो को।
नेपाली विषयमा 100मा 100 आयो। हजुर।
त 100 नम्बर प्राप्त गरेका ढिलो भयो भने हामी तिमीलाई कङ्ग्रेचुलेसन दिन्छौँ, तिमीलाई सम्मान गर्छौँ हामी। र आफ्नो मातृभाषा नेपाली र असमिया पढेर पनि एउटा सब्जेक्ट मात्रै नेपाली पढेर घरको बाबुआमाको माध्यमबाट नेपाली भाषा सिकेर पनि त्यस्तो सुन्दर तरिकाले उत्तर दिएर सर्वोच्च नम्बर हासिल गर्नु पनि एउटा दरतर कुरो होइन, बहुत राम्रो होइन। र अब अहिले एडमिसन त भएको छ होला निश्चय नै, कहाँ भएको छ?
हजुर भयो।
कुन उदालगुड़ी हाई सेकेन्डरी भएको छ।
उदालगुड़ी higher secondary.
र क्लास पनि आरम्भ भयो कि अहिले?
छैन, 11 तारिकबाट।
भएको छैन। र अब घटना चाहिँ कुरो के छ भने अब मान्छेको पढाइको एउटा लक्ष्य हुन्छ, यति गर्छु यहाँ पुग्दछु भन्ने होइन, गोल हुन्छ। र पढेर बढेर बहिनी के हुने विचार छ, के गर्ने विचार छ भविष्यमा?
म चाहिँ टिचर हुन चाहन्छु। अब हजुर।
टिचर। कोही पुलिस हुन्छन्, आर्मी हुन्छन्, बहिनीले चाहिँ टिचर चाहिँ किन छानेको कारण चाहिँ क्या हो?
टिचर अब म चाहिँ सोच्छु कि अब जस्तो कि योभन्दा अझै राम्रो होस् पढाइ, अब अरूको पनि आफ्नो मात्रै हेरेर होइन, अरूको पनि राम्रो होस् भनेर सोचेर अब त्यो अब जस्तो पढाउनुहुन्छ त्योभन्दा अलिक राम्रो गर्न सकौँ भनेर टिचर हुन चाहेको।
आफू पनि टिचर भएर उनीहरूलाई छात्र छात्राहरूलाई पनि अझै राम्रो पढाउने र अझै राम्रो स्थान प्राप्त गराउने ध्येयले।
हजुर।
अरू एउटा टिचरको कुरो छ भने सबैभन्दा ठुलो सेवा चाहिँ शिक्षकको अरे। जगतमा सबैभन्दा ठुलो सर्भिस वा सेवा चाहिँ शिक्षकको हो, किनभने शिक्षकले मानिस बनाइदिन्छ। मानिस हुनु नै ठुलो कुरो हो, पढेर बढेर चरित्रवान मानिस हुनु नै सबसे ठुलो कुरो हो। त्यसले एउटा जीवनको बाटो पनि ल्याइदिन सक्छ भनेर शिक्षकतालाई सबैभन्दा दायित्वशील कर्म भन्ने भन्दछ है। र तिमीले शिक्षकताको दायित्व लिने जुन अभिभार लिएको छौ, परमपिताले तिम्रो इच्छा परिपूर्ण गरिदिउँ हामी आशा राख्दछौँ। अब घटना के हो भने तिमी कति बजी बिहान उठ्दथ्यौ, कति बजी सुत्दथ्यौ, कतिखेर पढ्थ्यौ, कति घन्टा पढ्थ्यौ, के यो कुराहरू के भनिदिनु पर्यो?
म धेरै चाहिँ राति पढ्थेँ, बिहान त्यति पढ्ने थिइनँ, दिउँसो पढ्थेँ।
बिहान कति बजी उठ्ने?
अनि बिहान त 6 बज्थ्यो।
बिहान 6 बजी? त्यत्रो ढिलो 6 बजी?
राति चाहिँ राति पढ्थेँ बेसी।
राति चाहिँ पढ्ने।
हजुर।
अब भन, 6 बजी उठेर के के गर्थ्यौ तिमी?
6 बजी उठेर ब्रस स्रस गरेर चिया सिया खाएर यसो हिँड्थेँ बाटामा त्यतिखेर पनि।
मर्निङ वाक?
अनि आएर पढ्न बस्थेँ, त्यति नै हो।
कति घन्टा पढ्ने बिहान?
बिहान 2 घन्टा मात्रै पढ्थेँ बिहान, राति पढ्थेँ।
1 घन्टा। त्यसपछि स्कुल जाने?
स्कुल जान्थेँ।
राति कति बजीसम्म पढ्ने? कति बजीबाट कति बजीसम्म?
राति अब ठिक चाहिँ थिएन, अब कहिले ढिलो हुन्थ्यो कहिले छिटो पनि हुन्थ्यो, तर बस्न चाहिँ अब 12 बजीसम्म बस्थेँ।
12 बजीसम्म।
हजुर।
12 बजीसम्म बसेर 12:30 बजी सुत्दाखेरि बिहान 6 बजी नउठे कतिखेर उठ्नु त अन्त? 6 घन्टा त सुत्नै पऱ्यो। र त पढाइको सिस्टम के छ? कोही कसरी पढ्छन्, कोही कसरी, तिमी चाहिँ कसरी पढ्थ्यौ? तिमी त्यो एकहोर फरेर पढ्थ्यौ कि न एकपल्ट पढेर फेरि त्यसलाई गरेर फेरि लेख्थ्यौ कि कस्तो कस्तो सिस्टम? नभए त दर त त्यसरी 100 मार्क आउँदैन, कसरी पढ्थ्यौ?
म चाहिँ मुखस्थ गर्थेँ, मुखस्थ गरेर लेख्थेँ, लेखेर मुखस्थ गर्थेँ,
मुखस्थ पहिले मुखस्थ गर्थ्यौ त लेख्थ्यौ?
लेख्थेँ। अनि अब जुन चाहिँ भुल हुन्छ त्यसको फेरि रिपिट गरेर फेरि गर्थेँ, फेरि पढेरै गर्थेँ।
यो राम्रो, यो सिस्टम राम्रो, पढाइको सिस्टम चाहिँ एउटा राम्रो हो।
र गीत गाउन आउँछ कि आउँदैन?
आउँदैन।
बाथरुम सिङ्गर हो क्या? नुहाउने बेलामा गाउने कि घरभित्र गाउने? छोरी मान्छेलाई गीत गाउन आउनुपर्छ त अन्त। अलिअलि गीत गुनगुनाइदिने।
आउँदैन मलाई।
के आउँदैन? आधुनिक गीत, सङ्गिनी, मारुनी, देउसी भैली के आउँदैन?
आउँदैन त्यस्तो।
के आउँदैन? अहिले लाज लाग्छ भने खेला कुन मनपर्छ?
छैन।
खेला के मनपर्छ?
खेलामा मलाई क्रिकेट राम्रो लाग्छ।
क्रिकेट। क्रिकेटमा के के हुन्छ?
त्यस्तो केही थाहा छैन, तर अब खेलेको देख्दा उठ्दा चाहिँ राम्रो लाग्छ।
होइन, क्रिकेटमा हुन्छ नि, कहीँ गोल हुन्छ, अब फुटबलमा होइन पेनाल्टी हुन्छ, क्रिकेटमा चाहिँ के के हुन्छ?
क्रिकेटमा अब छक्का हुन्छ, फोर हुन्छ।
छक्का, सिक्स, माथि माथि गयो, बाउन्ड्री पार गयो, त्यहाँ फोर हुन्छ। अरू?
त्यस्तो थाहा छैन मलाई।
एलबिडब्ल्यू हुन्छ, आउट हुन्छन् हो। अच्छा, त्यो बहुत राम्रो। त तिमीलाई रुचि छ, अब बिस्तारै गर्छौ। अहिले यो समय तिमीले समय निकालेर साथीहरूलाई लिएर क्रिकेट खेल्न पनि सक्छौ होइन?
हजुर।
बहुत राम्रो कुरो। पकाउन बनाउन जानेको छ? हो।
जान्छु।
भात कसरी पकाइन्छ त?
कसरी अब चामल सामल धोइन्छ, केलाइन्छ, आगो बालिन्छ, पानी हालेर बसाइन्छ, पकाउनु।
चामल धोइयो, आगो बालियो, त्यहाँबाट चामल धोएर पानी हालेर बसाइन्छ हो। कतिखेर पाक्छ भात? छोरी मान्छे त भात पकाउने काम पनि हो नि त, कसरी?
पाक्छ 10 मिनट जस्तोमा।
10-15 मिनट लाग्छ प्रेसर कुकरमा कि भाँडामा?
भाँडामै।
तिमीलाई के खान मन लाग्छ तरकारी?
खाना मलाई आलु भाजी।
आलु भाजी। अरू?
अरू त्यस्तै राम्रै लाग्छ सबै थोक नै राम्रो लाग्छ।
भेज ननभेज? तिमी भेज कि ननभेज?
ननभेज दुइटै।
दुइटै, भेज पनि ननभेज पनि। बहुत राम्रो। अरू धेरै स्टुडेन्टहरूले सोध्दैन, खालि आलु भाजी मात्रै भन्छन्, किन हो, सजिलो लाग्दो रहेछ क्या हो, जहीँ पनि त्यही नै भन्छन्। राम्रो कुरो, तिमी एउटी अब कुलकै गौरव भएर आउनुपर्छ। खालि यसपालि नेपालीमा 100 मार्क लिएँ बस ठुलो के भएर भने अरूमा पनि धेरै धेरै मार्क ल्याउने कोसिस गर्नुपर्छ। तिमीलाई तिम्रो घरले हेरिरहेको छ, समाजले हेरेको छ, शिक्षक मण्डलीले होइन, बान्दरगुडी हाई स्कुलका शिक्षकले, तिम्रो हायर सेकेन्डरीको शिक्षकले हेरिरहेछन्, यो प्रतिमा देवी के गर्दैछ, यसबाट कति आशा गरेर बसिरहेछन्। कसले जाने अदूर भविष्यमा गएर तिमी मन्त्री एमएलए हुन्छौ, कसले जाने ठुलो अफिसर हुन्छौ, कसले जाने एउटा राम्रो टिचर हुन्छौ होइन। एलपी स्कुलदेखिबाट हाई स्कुल युनिभर्सिटीसम्मकोलाई पनि टिचरै भन्छ, हुन्छौ। र तिमी त भनिहाल्यौ भविष्यमा टिचर हुन्छु भनेर होइन। र तिम्रो छात्र छात्री तिमी पछिका जुन आउँदैछन्, पढ्दैछन्, बढ्दैछन् होइन, उनीहरू पनि के के हुन बहुत इच्छा गर्छन् र उनीहरूलाई तिमी के भनिदिन्छौ, कसरी चाहिँ पढ्नुपर्छ?
म चाहिँ भन्छु अब आफ्नो आफ्नो तरिका हुन्छ पढ्ने।
तिम्रो तरिका चाहिँ भनिदेऊ न त, यो तरिकाले पढ्नु भनेर त।
मेरो तरिका म चाहिँ अब त्यसरी नै अब कसरी भन्नु, अब लेखेरै पढ्थेँ, त्यही थियो मेरो तरिका चाहिँ। अब
कसरी पढ्नु त, यिनीहरूले कसरी पढ्नु? तिमीले 100 मार्क भेटा वा 70-80 भेटा, कसरी चाहिँ पढ्दा चाहिँ धेरै मार्क भेटिन्छ, तिमी अलिकति भनिदेऊ त गुरु। पढ्न चाहिँ नियमित पढ्नु पर्यो होइन?
सधैँ पढ्नु पर्यो।
पढ्यो।
जस्तो कि अब कहिले उनीहरूले पढेनन् भने, रोक्यो भने त्यसलाई मेकअप गर्नु पर्यो पछाडि। त्यसरी जस्तो कि अब पढ्दिनँ भनेर अल्छी चाहिँ नगरून्।
स्कुल पनि त अल्छी नगर्नु, हजुर। पढ्नु चाहिँ पढ्नु, अल्छी होमवर्कहरू गरून्, स्कुल नियमित भए यिनै त हुने कुरा होइन होइन। तिमीलाई म 81वटा प्रश्न गर्छु है, हठात तिमीलाई प्रश्न गर्छु, तिम्रो बुद्धि म टेस्ट गर्छु होइन। अच्छा, हठात अहिले हामी बस्दा बस्दै भुइँचालो आयो भने तिमी के गर्छौ?
के गर्छु, भुइँचालो आउनु त बाहिर जानुपर्छ, बाहिर जान्छु।
तिमी बाहिर जान्छौ? घरभित्र त पस्थ्यौ न, बाहिर अरू बाहिर कुद्छौ, अरू केही पनि गर्दैनौ, त्यति नै हो? हो।
हो।
बाहिर कुद्न भए समय पाइएन भने के गर्छौ?
पाएन भने घोप्टी परेर तल बस्छु।
भुइँमा अब कोही टेबल तल त्यस्तो खालको टाउको जोगाउनु पर्छ भन्ने कुरो होइन। त्यसै आगो लाग्दा पनि त्यस्तै हुन्छ नि होइन। भुइँचालो हुँदा बहुत राम्रो कुरो हो। र अब तिमीले सबै थोक भनिहाल्यौ, टिचर हुन्छु भन्यौ, पढाइको कुरा पनि भयो, तिम्रो घरका कुरा पनि, तिम्रो घरमा को को हुनुहुन्छ, तिम्रो घरमा पढ्ने परिवेश कस्तो छ, अलिकति भनिदेऊ नि त।
हाम्रो घरमा चाहिँ हामी तिनजना मात्रै हौँ, मम्मी बाबा अनि म।
को? तिम्रो पिता आमा र तिमी।
हजुर।
दाजुभाइ छैनन्?
बाबा बाहिर बस्नुहुन्छ। अरू छैन।
बाबा कहाँ बस्नुहुन्छ?
केरेलामा हुनुहुन्छ अहिले।
केरला बस्नुहुन्छ। छोरीले पढाउनका लागि त खटनी गर्नुहुन्छ होला होइन? फोन, तिमी मोबाइल चलाउँछौ?
चलाउँछु।
कहिले चलाउँछौ मोबाइल? कसको मोबाइल चलाउँछौ?
मम्मीको चलाउँछु, तर अब धेरै जस्तो मसँगै हुन्छ।
धेरै बेर मोबाइल तिमीसँगै हुन्छ, किन? तिमी के हेर्छौ मोबाइलमा?
वाट्सएप हेर्छु, युट्युब हेर्छु। WhatsApp, YouTube.
WhatsApp हेर्छौ, युट्युब हेर्छौ। अच्छा, युट्युबमा के हेर्छौ? रिलहरू?
भिडियोहरू हेर्छु।
भिडियो?
अब।
ती भिडियो त किन हेर्नु, दुनियाँभरका भिडियो हुन्छन्। तिमीले त तिम्रो कामका भिडियो चाहिँ हेर्नुपर्छ, होइन? तिमीलाई मोबाइल लिने मन छ नि एउटा, मलाई मोबाइल दिएदेखि हुन्छ भन्ने पनि धारणा छ नि त।
छ, अब तर किनिदिनुहुन्न।
पछि गएर होइन, तिमीले सक्षम भएर आफूले कमाएर किन्नुपर्छ। अहिले होइन, यसो बिच बिचमा त्यो नहेर्नु धेरै होइन, कन्टिन्यू आधा घन्टा यसो हेर्न सक्छु। धेरै हेऱ्यो भने आँखा बिग्रिन्छ। अहिले ठिकै छ। यो हामीहरूको च्यानलको नाम दिग्दर्शन असम। तिमी अघि नै दिग्दर्शन असम हेर्दैछौ भनेर भन्यो भने त बान्दरगुडीमा धेरै मान्छेले हेर्छन् हो। मेरो घर रौता हो र दिग्दर्शन असमले आज पहिलो जीवनको पहिलो तिम्रो इन्टरभ्यू साक्षात्कार लिन आएको छु म रेवती मोहन तिम्सिना रौतादेखि, होइन? र तिम्रो जीवनको पहिलो यो साक्षात्कार यो गुगल रहन्जेलीसम्म रहन्छ, युट्युबमा जान्छ, फेसबुकमा जान्छ, वाट्सएपमा जान्छ। तिमी मलाई नम्बर दियौ भने म त्यही वाट्सएपमा पठाइदिन्छु। तिमीलाई कस्तो लागेको छ? अरू मेरा दर्शकलाई तिमी के भन्छौ?
राम्रो लाग्यो मलाई। यहाँ अब मेरो यो एक्सपिरियन्स पहिला हो, कहिले पनि यस्तो खालको भएको थिएन। म चाहिँ भन्छु अब यसरी नै म अघि बढिराखौँ र तपाईँहरू फेरि पनि आउन पाऊँ, त्यही भन्छु अब म चाहिँ।
मेरो दर्शकहरूलाई के भन्छु? सब्सक्राइब गरिदिन, लाइक गरिदिन भन्ने होइन?
सब्सक्राइब गरिदिनु दिग्दर्शन असम।
दिग्दर्शन असमलाई हो। र सबैले हेरिदिनु। अब यस्तै यही यी छोरी चेली एउटी होइन, भित्री गाउँमा, भैरवकुण्डको भित्र यो नेपालपाडामा यहाँ बसेर एउटा साधारण सुविधा लिएर उसले नेपाली होस् एउटा विषयमा सर्वोच्च नम्बर 100 नम्बर भेट्ने सबैलाई आग्रह हुन्छ, कसरी पढ्छ त्यो, को हो त्यो त्यत्रो भेट्ने भन्ने सबैले हेर्ने आग्रह हुन्छ। हाम्रो यहाँ मात्रै होइन, नेपालतिर पनि, दार्जिलिङ अमेरिका पनि हेर्छन् तिम्रो भिडियोहरू। अमेरिका पोर्तुगालमा हेर्ने पनि, साउदी अरबमा हेर्ने मान्छे पनि छन्, मलाई खबर आउँछ, त्यहाँबाट हेर्छन् तिमीलाई यो प्रतिमा देवी भन्ने यस्तै त्यसै पढ्दा हुँदो रहेछ भन्ने, होइन? ल ठिकै छ प्रतिमा देवी, तिमीसँग केही बेर बसेर हामी बात मार्यौँ। यो माहुरी हो, मेरै सम्पादनामा निक्लिन्छ। यो आज दोस्रो वर्ष हो है। यो माहुरी पत्रिका तिमीलाई म गिफ्ट दिँदैछु र उभिउँ होइन। यो माहुरी पत्रिका तिमीले यसमा कविता पनि दिन सक्छौ। यहाँ गोल्मागाउँ हाई स्कुलका दुईटी यो प्रतीक्षाहरूको कविता छ, सिलाङकोटीका कविताहरू छन्। तिमीले पनि कविता दिन सक्छौ, कथा दिन सक्छौ। तिमीलाई मैले यो उपहार दिएँ। राम्ररी हुनु, राम्रो पढ्नु, पछि गएर शिक्षक हुनु। ल।
हजुर।
ल, तिमीलाई नमस्कार छ, नमस्कार।